Hello guys, welcome to my new vlog. यहाँहरूलाई स्वागत छ मेन छिरिङ भ्लग्समा। भने आज चाहिँ तपाईँहरूलाई चाहिँ म कहाँ गइरहेको छु भन्ने लागिरहेको होला। अहिले चाहिँ म कटहरीतिर जाँदैछु। त्यहाँबाट थोरै सामान ल्याउनु पर्ने छ, तेलहरू होइन। त्यो ल्याएर चाहिँ टक्करसँग ल्याएर चाहिँ मिलमा झार्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ फेरि हामी धनकुटातर्फ प्रवेश गर्नुपर्ने हुन्छ भने अहिले चाहिँ म तिनकुनेबाट चाहिँ ओह्रालो लागिसकेको छु। देख्न सक्नुहुन्छ तिनकुनेको नजर आइदिएका साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने मेन छिरिङ भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि चाहिँ फेरि भेट्नेछौँ साथीहरू एकैछिनपछि। टक्क लगाएर म चाहिँ देख्न सक्नुहुन्छ तिनकुनेदेखि मुनि जङ्गलतिर छु है त। ल गाइजहरू, फेरि म चाहिँ कटहरी पुगेर पनि मिलमा आइसकेको छु। माथि देख्न सक्नुहुन्छ मेरो चाहिँ मिलको चाहिँ तेल झरिरहेको, मेरो गाडीको चाहिँ तेल झर्दैछ भने गोजीको गाडी चाहिँ मैदा चोकरहरू झरिरहेछ, अर्को गाडीबाट पनि मैदा झर्दैछ त गाइजहरू। अहिले चाहिँ गाइजहरू फेरि म चाहिँ उता बेलुका बेलुका भइसकेपछि चाहिँ लागेको छु चतरातिर माल पुऱ्याउनको लागि चाहिँ। अहिले चाहिँ म पुगिसकेको छु बुद्ध चोकमा आइसकेको छु। ट्याक्क लाएर चाहिँ बुद्ध चोकबाट चाहिँ म तल फेरि यहाँबाट चाहिँ राइट लिएर जानुपर्ने हुन्छ रेलवे। रेलवेबाट चाहिँ सिधै चतरासम्मको यात्रा छ हाम्रो चाहिँ। चतरातिर चाहिँ एकदम बाटो बिग्रेको छ, नयाँ बाटो बनाउँदैछ, त्यस कारणले गर्दा चाहिँ बाटो एकदम बिग्रिरहेछ। भित्रभित्री बाटो छिर्नुपर्छ भन्ने चाहिँ हामीले सुनिरहेको थियौँ। हेरौँ के कस्तो छ। अब भरे बेलुका आएर चाहिँ फेरि धनकुटाको लोड पनि गर्नुपर्ने हुन्छ। आज चाहिँ ओभरै रात पर्छ जस्तो छ हाम्रो चाहिँ। हेरौँ साथीहरू के हुन्छ। तपाईँहरूले मेन छिरिङ भ्लग्सलाई चाहिँ माया गरिदिइराख्नु होला साथीहरू। देख्न सक्नुहुन्छ धरानको वेदर चाहिँ आज यस्तो छ, बेलुकाको सनसेट हुँदैछ। तपाईँहरूलाई म सनसेट भएको पनि त देखाउने नै छु है त। ल गाइजहरू, ट्याक्क लगाएर म चाहिँ भोटे पुलमा आइसकेको छु। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ यसको आज बेलुकाको जाम चाहिँ। चतरा पुगेर पनि म चाहिँ धरान फर्किसकेको छु। अहिले चाहिँ यो क्याम्प रोड पनि भन्छ, यसलाई धनकुटे रोड पनि भन्छ। त्यो भोटे पुलदेखि थोरै माथितिर छु म चाहिँ। यो चाहिँ उँभोपट्टि चाहिँ जानुपर्ने चाहिँ म उँभोपट्टि हो। उँभोपट्टि खासै जाने स्थिति छैन, यस्तो छ पुरै जामाजाम जामाजाम छ। तलबाट पनि जामाजाम तरिकाले आइरहेछ। त्यो उँभो जान नमिल्ने, उँधो चाहिँ प्रायः जसो जानु मिल्ने खालको छ। त्यही भएर चाहिँ म उँधोपट्टि जान्छु। अनि परतिर बर्गाछीतिरबाट चाहिँ उकालो जाने छु। यहाँ माथितिर स्कुल बसले चाहिँ मान्छे माऱ्यो अरे भनेर त्यो जाम भएको भन्ने हल्ला सुनिरहेछ अहिले चाहिँ। के हो कुरो मलाई चाहिँ त्यो थाहा भएन। पुरै जामाजाम भइरहेछ, गाडी चाहिँ एकदम लटाधारी आइरहेछ। त्यस कारणले गर्दा चाहिँ म चाहिँ ओह्रालोतिर जानुपर्ने छ होइन गाइसहरू। ट्याक्क लाएर आमामा देख्न सक्नुहुन्छ जाम। आज यस्तो जाम त मैले धरानमा फर्स्ट टाइम देखेको गाइजहरू होइन। तपाईँहरू पनि कतिको चाहिँ यस्तो जाममा पर्नु भएको छ मलाई बताउनु होला गाइजहरू भन्दै। यहाँ चाहिँ यस्तो छ, खतरा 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 खतरनाक जाम छ। हेरौँ त साथीहरू, हामी कति मिनटमा चाहिँ यो जामबाट छुटकारा पाउँछौँ है त।
त अनि के हो यो? जाम हो अरे, जाम हो अरे। अब हाम्रो पनि जाम भयो। लु
यो भइरहने
है,
कसले यत्रो तुफान आउनु लाग्यो?
उता ल्याक्क ल्याक्कै गर्छन्।
कस्तो गिटी हौ
ओ हो हो, त्यो बाउलाई फेरि
एकछिन हौ, छिटो जाम हुँदैन त। यता लानु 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 लानु। यो जाम आज खुल्ला हुँदैन। जाम आज के भएर यस्तो भएको यहाँ? यता माथि छिर्नु सकिँदैन।
हालेको हालेकै गर्छन्, जानै दिँदैन मरिगए।
यता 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 यता। अनि पो म छिरेपछि पो पार आउँछ त।
आउँदैछन् है। के हो यो?
यो सर हो। आमामामामा है,